धुनुपर्ने लुगा चाहिँ यो हो। काममा जानुभयो आज तपाईँ डोल बनाउन? केमा?
बुढोसँग।
बुढोसँग जानुभएको काममा?
बुढोसँग।
उता जानु भएन उता?
नाइ।
अनि त्यो कति दिन गर्नुभएको, त्यसको पैसा त दियो होला नि त तपाईँले।
कहाँ पाइन्छ? एक महिना पुगेपछि मात्र पाइन्छ।
कतिवटा बनाउनु भयो जम्मा टोटल दुई दिनमा?
18वटा। 2 दिनमा 18।
दुई दिनमा। Welcome back to my new video. So आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। जस्ट अहिले चाहिँ रात परिसकेको छ। सो म चाहिँ खाना बनाउँदैछु। यहाँ खाना चाहिँ बसाइसकेको छु। अब सब्जीहरू यहाँ काटेर चाहिँ खाना सब्जी बनाउनु पर्ने हुन्छ। हजुर, कहाँ टोइलेटको टोक्रीहरू हराइगएको छ दुईवटा दुईवटा। त्यो प्यान्टको टोक्रीहरू थियो, त्यो प्यान्टको टोक्रै उठाइदिने को होला हौ, को त्यस्तो होला। अहिले मच्छर लाग्दैछ र म चाहिँ अब यो क्रेट चाहिँ बाल्न आँटेको। हामीसँग लिक्विड पनि छ, तर लिक्विड चाहिँ नभाग्ने भयो क्या, त्यही भएर फ्यानहरू पनि छ। त्यही पनि खोइ यहाँ त कसरी बाल्नु हौ? बल्छ र यहाँ? हाँ, के भन्नुभयो? के यहाँ दाइ चाहिँ हाम्रो केशर दाइ चाहिँ पाइप तान्नु हुँदैछ। खोइ कहाँ यहाँ हो? मरो आज नुहाइदिनु नि पर्छ है क्या हो। भोलि चाहिँ हाम्रो चाहिँ एउटा ड्युटीको टाइम चाहिँ उता सानेपा भन्ने ठाउँ छ, काठमाडौँ, खोइ कता कता कुन कुन जिल्ला हो थाहा छैन। यसलाई अब एकछिन उचाल्नै पर्छ होला, यसलाई बालिन्जेल, किनकि यसले मच्छर भाग्छ भन्छन्, मलाई त थाहा छैन। मच्छरको करामत ज्यादा छ गाइज। लाइन र के भन्छ बत्ती गयो भने त रातभरि मच्छरले खायो। हिजो अस्ति पनि हाम्रो दाइ आउनु भएको थियो तल, अनिल दाइ भन्ने रुमबाट, नामको त्यसको झन् सुतै उहाँको रातभरि बाजेर हाम्रो दाइले हकारेर। यसले चाहिँ जे होस् भाग्छ भन्छ होइन, तर मलाई चाहिँ अब थाहा छैन, भाग्छ पनि होला। फेरि भातलाई चाहिँ बसाइदिएँ। र आज चाहिँ होइन यो के भन्छ टुल, मतलब यो बस्ने ठाउँ चाहिँ मैले बनाएको है। म चाहिँ किनकि वेल्डिङ पनि नजान्ने हो नि त, भर्खर सिक्दै हो, लगभग महिना दिन जस्तो भयो सिक्दै पनि काम गर्दै पनि। जस्तो म यत्तिको बनाउने चाहिँ भएको छु है, हेर्न सक्नुहुनेछ यसरी। र खाना बजाउने हो क्या, म चाहिँ यस्तोमा बसेर खाना खान अप्ठ्यारो लाग्छ, किनकि थाललाई चाहिँ यसरी बोक्नुपर्ने हुन्छ, त्यही भएर खाना खानु चाहिँ अप्ठ्यारो हुन्छ। त्यही भएर यस्तोमा बस्छु, यहाँ खाना राखो होइन, टक्कसँगले गम गम खायो, पेट पनि भरिन्छ। यहाँ दाइले चाहिँ पानी छरेछ, त्यहाँ कपडाहरू धुनुपर्ने छ क्या, यहाँ यो बाल्टीमा छ। भात चाहिँ भर्खर बसाएको हो, अब पाकेपछि चाहिँ फेरि सब्जी बनाउनु पर्ने हुन्छ, आलु फुर्काउनु पर्ने हुन्छ। त्यही हो, आज पनि ड्युटी गरियो, थाकिरहेको छ, आँखाहरू दुखेर। यो वेल्डिङको काम गरेपछि नि गाइज के भने नि, राति सुत्दा होइन आँखा दुख्ने, आँखाभित्र त बालुवा एक मुठी छिर्या जत्तिकै दुख्ने क्या, त्यस्तो हुँदो रहेछ। म चाहिँ फर्स्ट चोटि नै गरेको र त्यस्ती चाहिँ म धेरै काबु नै भएँ क्या, रुएँ रातभरि नै आँसु आएर, त्यस्तो ज्यादा गरे दुख्छ क्या। हाम्रो केशर दाइले ल्याउनु भएको अचार उहाँको होइन, यो चाहिँ अब सकिसकेको छ। यस्तो बेडमा यहाँ माथि म चाहिँ टपमा सुत्छु नि त, यहाँ मच्छरले खाएर हिजो अस्ति त होइन रातभरि यो बत्ती बिग्रेको थियो, त्यही भएर यो फ्यान पनि चलेन। यस्तो उज्यालो र फ्यान चल्यो भने चाहिँ मच्छरहरू जे होस् आउँदैन क्या। त्यही हो गाइज। अहिले फेरि एकैछिन अब चाहिँ म चाहिँ सब्जीलाई तास्ने सुरु गर्छु होइन, त्यही तासिसकेपछि फेरि भेटौँला है त, किनकि अप्ठ्यारो क्यामेरा बोक्नलाई।
A few moments later.
So finally मैले चाहिँ आलु पनि तासिसकेँ र त्यसको मसला पनि मैले यहाँ काटिसकेँ। आलु चाहिँ त्यहाँ छ, दुईजनालाई हो, इनफ हुन्छ त्यति भए। अलिक धुवाँ छ क्या यहाँ चाहिँ, अघि त्यो क्रेट पोलेको होइन, त्यसको धुवाँ भइरहेछ। र यहाँ भात पनि पाकिसक्यो, अब तरकारी पकाउनलाई चाहिँ रेडी गर्नुपर्ने हुन्छ। तरकारी बनाउनुहुन्छ कि म भन्नु? म लुगा धुन्छु है।
धुनुपर्ने लुगा चाहिँ यो हो। काममा जानुभयो आज तपाईँ डोल बनाउन? केमा?
बुढासँग।
बुढोसँग जानुभएको काममा?
बुढासँग।
उता जानु भएन उता?
नाइ,
अनि त्यो कति दिन गर्नुभएको, त्यसको पैसा त दियो होला नि त तपाईँले।
कहाँ पाइन्छ? एक महिना पुगेपछि मात्र पाइन्छ।
कतिवटा बनाउनु भयो जम्मा टोटल दुई दिनमा? दुई दिनमा?
18वटा, 2 दिनमा 18वटा मात्रै।
दुई दिनमा कि एक दिनमा 18?
2 दिनमा, एक दिन 8, 12।
कति रुपियाँ गोटा रहेछ? 12 रुपियाँ गोटा। बनाउनेले कति जति बनाउँछ दिनमा?
दिनमा सही।
100वटा बनाउँछ।
बनाइहाल्छन् 50, 60, 70।
तर तपाईँले चाहिँ 18वटा मात्रै। ठिक छ।
बनाउने मान्छे 50, 60, 70, 75 बनाइहाल्छ।
ल त तपाईँहरू पनि डोलमा काम खुल्या छ है, गुडिया बनाउनेमा काम गर्नुहुन्छ भने चाहिँ यहाँ टिकाथलीमै रहेछ। टिकाथलीको मेरो अडियन्सहरू हुनुहुन्छ भने चाहिँ कतिपयलाई थाहा हुँदैन होइन, तर म उता पूर्वको भएर पनि थाहा पाइसकेँ। हाम्रो दाइ अब चाहिँ यहाँ तरकारी बनाउनुहुन्छ र आजको भिडियो चाहिँ यति नै।